नमस्कार सबैलाई। र अहिले चाहिँ हामी यो राङमाङ खोलाको किनारमा छौँ र आज चाहिँ म तपाईँहरूलाई एउटा एकदम इम्पोर्टेन्ट भ्लग बनाउन गइरहेको छु। मेरो चाहिँ आज ट्राभल चाहिँ अम्बटे भागेको अम्बटेको हो र बाटो चाहिँ कच्चै छ। यो कच्चा रोडहरू हेर्नुहोस्, यो रोडहरू कच्चा रोडहरू, यो रोडहरू भएर आएको। मसँग चाहिँ भाइ, मसँग साथीको साथ दिने चाहिँ भाइ छ। र म यहाँ आइपुग्दाखेरि चाहिँ एउटा अचम्मको ढुङ्गा देखेँ मैले र यो ढुङ्गा त तपाईँहरूलाई म एउटा भिडियो बनाएर देखाउन लागिरहेको छु। यो ढुङ्गा चाहिँ के ढुङ्गा भन्छ भन्नु यसलाई क्याप ढुङ्गा भन्छ। लु हेर्नुहोस्, यसलाई सबैले क्याप ढुङ्गा भन्छ, यसलाई चिनिन्छ। यो चाहिँ राङमाङ खोलाको चाहिँ किनारमा छ। राङमाङ खोला यहाँ बगिरहेको छ। राङमाङ खोला यसरी राङमाङ खोला चाहिँ सर बगिरहेको छ। र यसको किनारमा चाहिँ यो क्याप ढुङ्गा छ। हेर्नुहोस्, यहाँनिर सानो मन्दिर पनि बनाएको छ। यो क्याप ढुङ्गा यो चाहिँ अचम्मको ढुङ्गा छ। लु हेर्नुहोस्, उता यस्तो उता फेद एकदमै कम्ती मात्रामा छ। त्यसको जुन चाहिँ अघिल्लो पोर्सन छ, यो अघिल्लो पोर्सन चाहिँ एकदमै बेसी मात्रामा छ। र पनि ढुङ्गा के दैविक शक्तिले गर्दा होला सायद त्यसले हो अडिरहेको छ, अडिरहेको छ हेर्नुहोस् है, यो अचम्मै खालको छ। यहाँनिर चाहिँ दैविक शक्तिले गर्दा नै होला सायद यहाँ पूजाआजा पनि गरिनु गएको छ। अहिले अचम्म छ क्याप ढुङ्गा। तपाईँहरू कोही बेला यो सिलगढीतिर जाँदाखेरि यो बाटो भएर आउनुभयो भने चाहिँ क्याप ढुङ्गामा यसो रोकेर तपाईँहरू पनि यसको हेर्नुहोस्, अचम्मै छ यो क्याप ढुङ्गाहरू। र अहिले चाहिँ हामी अम्बटे जाँदैछौँ। बाटो कच्चा छ, दिन चाहिँ घमाइलो छ, राम्रो छ, दिनले साथ दिएको छ, मौसम चाहिँ भाइ हो।
ल साथी, अहिले चाहिँ हामी जाँदैछौँ है अम्बटे। दुई भाइ ड्राइभर छ, कोही ठाउँ राम्रो पनि छ, कोही ठाउँ अप्ठ्यारो हो है। लु हेर्नुहोस् है साथी, बाटो चाहिँ यस्तो अप्ठ्यारो छ र म चाहिँ झरेर चाहिँ भाइलाई मात्रै जा है, लाँदै गर तिमी, म बिस्तारै आउँछु भनेर चाहिँ म झरेर म चाहिँ हिँडेर जाँदैछु। बाटो यस्तो अप्ठ्यारो बाटोहरू पनि ठाउँ ठाउँमा भेटिन्छ। त्यो साह्रै बेसी छैन, यस्तो यति नै हो। बनाउँदैछु, बनाउँछु, बनाउँदैछु, यसो मेटेरियल्सहरू सबै थुपारेको छ, बनाउँदैछु। अबको 15-20 दिनमा चाहिँ बनिन्छ पनि होला। ल है, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, के कसो लाग्यो यसो कमेन्टहरू पनि गर्नु होला।
यो बाटो चाहिँ सिलगढी जाने बाटो हो र अहिले हामी जहाँ छौँ त्यहाँ यहाँबाट चाहिँ अम्बटे मोडिन्छ। यी अम्बटे जाने बाटो, अम्बटे जाने बाटोको दृश्य चाहिँ यस्तो छ। यहाँबाट यहाँ मुनि ग्यामन ब्रिज भेटिन्छ। यो ग्यामन ब्रिजबाट चाहिँ पारी तरेपछि चाहिँ अम्बटे यो देख्दै गरेको सबै यो पारीको यो अम्बटे हो। र गाइस अहिले चाहिँ हामी यो ग्यामन ब्रिज आइपुगेको छौँ। र यसको खासै नाम चाहिँ ग्यामन ब्रिज चाहिँ होइन, ग्यामन कम्पनीले बनाएको ब्रिज भएकोले गर्दा चाहिँ यसलाई ग्यामन ब्रिज भनिएको हो। यो ब्रिज चाहिँ तपाईँहरूको यो पहिला हाम्रो जुन चाहिँ गोर्खे नेता सुभाष घिसिङ थियो उहाँको पालामा बनिएको ब्रिज हो। यो धेरै पुरानो ब्रिज हो, साथै धेरै बलियो पनि छ, ठुलो पनि छ, एकदम चौडादार छ। यो ब्रिजले यहाँ धेरै सुविधा भएको, यहाँ यातायात गर्नेहरूको लागि चाहिँ यो ब्रिजले धेरै नै सघाउ पुऱ्याएको छ, धेरै नै सुविधा भएको छ। यहाँबाट चाहिँ हामी पारी तरेर चाहिँ यो यता खरसाङ अम्बटे जाने बाटो छ, जान सकिन्छ भने यताबाट चाहिँ छिरेर चाहिँ यो साइडबाट छिरेर चाहिँ हामी यता बुङकुलुङहरू, सिलगढी, धजे, नागरी, मर्म, मिरिक, सौरिनी, मन्जुतिर जान सक्छौँ। र यातायातको लागि यो ब्रिज चाहिँ एकदमै सुविधाजनक भएको छ अहिले घडी चाहिँ। र यो ब्रिज भएको ठाउँबाट चाहिँ धेरै राम्रो दृश्यहरू पनि हामी देख्न सक्छौँ। एकदम प्राकृतिक सौन्दर्यले भरिएको दृश्यहरू हामी यहाँबाट देख्न सक्छौँ। तपाईँहरूलाई म यो सबै दृश्यहरू यहाँबाट अवलोकन गराउने कोसिस गरिरहेको छु। मेरो भिडियो चाहिँ केही लामो हुन गए पनि यसो अन्तिमसम्म हेरिदिनु होला। साथै भिडियो के कसो लाग्यो, राम्रो नराम्रो यसो कमेन्टहरू गरिदिनु होला, सेयरहरू पनि गरिदिनु होला। साथै मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई अन्य भिडियोहरू बनाउन पनि मोटिभेसन मिल्नेछ। लु हेर्नुहोस् साथीहरू, यो ब्रिजबाट देखेको दृश्यहरू हेर्नुहोस्। यो पारी देखेको जुन चाहिँ यो छ, यसलाई चाहिँ लिम्बू बस्ती भनिन्छ। यो लिम्बू बस्तीमा चाहिँ धेरै नै त्यहाँको अर्ग्यानिक सब्जीहरू हामी पाउँछौँ। ती नै उमारिएको सब्जीहरू हामी पाउँछौँ। वरिपरि डाँडाकाँडाहरू हेर्नुहोस्, मजाले रुखपातले ड्याम्मै भरिएको डाँडाकाँडाहरू छ, धेरै राम्रो छ। यो साइडबाट पनि राम्रो एकदमै रमणीय दृश्यहरू देख्न सक्छौँ। हेर्नुहोस्, दृश्यहरू चाहिँ कति पारी देख्दै गरेको होमस्टे हो। यहाँ भर्खर भर्खर होमस्टेहरू पनि बनाउन लागिरहेको छ। होमस्टेले पनि यहाँ धेरै नै यहाँका टुरिस्टहरूको लागि, यहाँ घुम्न आउने टुरिस्टहरूको लागि, मानिसहरूको लागि होमस्टे धेरै नै यहाँनिर एकदमै राम्रो भूमिका निभाइरहेको हामी पाउँछौँ। हेर्नुहोस् है, जग्गा जग्गा यसरी खाजा खाने घरहरू, चिया सिया खाजा छ यहाँ गाडी पनि यहाँ यसरी यात्रीहरू चिया खाँदै गरिरहेको छ। तपाईँहरू पनि कुनै दिन यसो मौका मिल्यो भने, यो बाटो हिँड्ने मौका मिल्यो भने चाहिँ एकछिन झरेर तपाईँहरूले यो ब्रिजको आनन्द लिन सक्नुहुनेछ। हेर्नुहोस्, धेरै राम्रो ब्रिज छ, धेरै लामो पनि छ, धेरै मान्छेहरू आउने गर्छ यहाँनिर।
र अब चाहिँ भाइले स्कुटी स्टार्ट गर्यो र अब हामी चाहिँ जाने हो अम्बटे। स्कुटीबाट अम्बटे जाँदैछौँ साथी हो, हेर्नु होला। अहिले अम्बटे पुगेर पनि तपाईँहरूलाई म दृश्यहरू, त्यहाँको पनि दृश्यहरू अवलोकन गराउने छु। जाउँ। र गाइस अहिले चाहिँ हामी यो अम्बटे बसेरी भन्ने गाउँमा आइपुगेको छौँ, जहाँ चाहिँ यो अम्बटे बसेरीमा चाहिँ बहुत पुरानो मन्दिर, यो शिव मन्दिर छ। यहाँ तपाईँहरूलाई म देखाइरहेको छु। बहुत नाम चलेको मन्दिर हो। हेर्नुहोस्, नाम चलेको मन्दिर एकदमै यहाँ चाहिँ एकदमै छ्याछ्याती नै छ भन्ने पहिलादेखिकै किंवदन्तीहरू छ। यहाँ आएर चाहिँ आफ्नो मनोकामनाहरू चाहिँ पुरा हुन्छ भनेको चाहिँ हामीले पहिलादेखि नै सुनेको हो र मन्दिर भन्ने हो। र अहिले चाहिँ यहाँ आउँदा आउँदा बाटोमा चाहिँ पुरा पानी परेकोले गर्दा चाहिँ म र भाइ चाहिँ यसरी मन्दिर छेउमा चाहिँ पानीदेखि ओतिरहेको छौँ। यो पानी रहेको चाहिँ हामी यहाँबाट चाहिँ लाग्ने हो। स्कुटी भिजिरहेको छ। स्कुटीमा आएको बाटो एकदमै अप्ठ्यारो थियो, बाटोघाटो एकदमै अप्ठ्यारो। यो अप्ठ्यारो बाटोहरू पार गर्दै नै आएको छौँ हामी। पानी परेको दृश्यहरू हेर्नुहोस् तपाईँहरूलाई। मौसम एकदम चिसो छ, जाडो पनि भइरहेको छ। अझै ज्याकेट पनि लगाइएन अघिको घाम देखेर
होइन, यो के भन्छ, मन्दिर मुनिबाट यस्तो छिर्दैछ नि बाटो नयाँ, त्यताबाट आउँदा हुन्छ?
जाडो भयो, एकदमै जाडो छ। भाइ यहाँको बाटो चाहिँ हामीलाई त्यति थाहा भएन र भाइले चाहिँ फोन मार्फत आफन्तहरूलाई यहाँको बाटोघाटो कहाँबाट के हो कसो सोध्ने काम गरिरहेको छ।
हजुर,
हामी जाने चाहिँ अम्बटेको त्यो पाँच घरे भन्ने जग्गामा गएको हो।
अँ,
हेर्नुहोस् है गाइस, यहाँको मौसम चाहिँ अहिले अचानक यस्तो भयो, यो पानी परिरहेको छ, एकदमै वरिपरि कालो भएर एकदमै घनाघोर पानी पर्ला जस्तो छ र हामी यहाँ बिसाइरहेको छौँ यो मन्दिरमा।
यहाँबाट यहाँबाट कता जानु हो? ए अँ, यो पानी पो त अरे मन्दिरमा गएको थियो।
मन्दिर हेर्नुहोस् र भगवान्को लीला जे हुन्छ राम्रै हुन्छ।
त्यही त। हुन्छ।
मन्दिरको दर्शन भयो, राम्रो हो, एकदम शिव मन्दिरको दर्शन भयो। भगवान् शिवले, महादेवले, भोले बाबाले मनोकामनाहरू पुरा गरिदिनुहुन्छ भन्ने आशा साँचेको छु। हेर्नु र साथी मन्दिर अम्बटे मन्दिर, तपाईँहरू पनि तपाईँको भाकल छ भने यो मन्दिर अम्बटे मन्दिर आउने तपाईँहरूलाई कुनै इच्छाहरू छ भने चाहिँ यो भिडियो मार्फत पनि तपाईँहरूले आफ्नो भाकलहरूलाई यसो मन्दिर हेरेर सम्झेर, यहाँको भोले बाबालाई सम्झेर, यहाँको शिव धामलाई सम्झेर चाहिँ आफ्नो मनोकामनाहरू तपाईँहरूले यसो पुरा गर्न सक्नुहुन्छ।
हल्ला गरिरहेको
डर लाग्यो पानी कहाँ आयो त हौ?
छोडेर साह्रै दिक्कत भयो नि, जो छोडेर साह्रै दिक्कत भइगयो नि।
र गाइस अहिले चाहिँ घनाघोर पानी पर्दैछ र त्यसले गर्दा चाहिँ हामी यहाँ ओतिरहेको छौँ। हेर्नु होला पानी परेको, तर रहनु त रहन्छ होला, आकाश खुल्ला छ, सफा छ।
ल साथी, यो चाहिँ अम्बटेबाट यो खरसाङको रातिको भ्यू देखिएको यो। अहिले चाहिँ हामी यो अम्बटेबाट धजे फर्किरहेको छौँ र आजको मेरो जुन चाहिँ यो धजे टु अम्बटेको जुन चाहिँ स्कुटीको यो ट्राभलिङ भ्लग थियो, यो चाहिँ म यहीँमा अन्त गर्न लागिरहेको छु। Good bye, take care, good night.